स्तन पुरा देखाउनु मिल्दैन, नदेखाउनु, पुरा फुलेर डढेर सबै नदेखाउनुहोस्। अनि यस्तो बिजोग हेर्नुहोस् त, मान्छे यहाँ भोक भोकै मात्र होइन, यहाँ चाहिँ पैसा नभएर अनायासै मान्छेको जिन्दगी जाने स्थितिमा छ। तपाईँको सहयोग त सबैले गर्नु मनपर्छ होइन। म चाहिँ 1000 गर्छु ल। अब मेरो मनदेखि हुन त मसँग नि हुने खाने त होइन, र पनि अब तपाईँलाई यो 1000ले भयो भने तपाईँलाई सुरुवात यो पानी लिएर पिउनु होला होइन। तपाईँलाई मैले यो 1000 चाहिँ मैले दिएँ ल। ल ल, यसले पनि तपाईँलाई यो 1000 नै धेरै हुन्छ।
ल
तपाईँ पहाडदेखि तराई आउनुभयो होइन, अब म नि हुने खाने त होइन, तैपनि अब पीडितको दुखी पीडितको चाहिँ अब भिडियो उठाइहिँड्ने मान्छे होइन, सबैले देखाइने हिँड्ने, तपाईँको आवाजहरूलाई हामीले बुलन्द गर्ने, हामी त्यति त हो नि, सबैमाझ पुर्याइदिने होइन।
हजुर हजुर हजुर।
दर्शकवृन्द, यहाँनिर एकजना दिदी हुनुहुन्छ, एकदम माथिदेखि तल स्तनदेखि तल सबै जलेर पुरा चाहिँ आगोको भुप्रोमा चाहिँ लड्नु भएको छ। दर्शकवृन्द, हेर्नै नहुने भएर यो जालीबाट हामीले निकाल्यौँ न, तपाईँहरूलाई फोटो नि हामी देखाउनेछौँ। र यहाँ देख्दै हुनुहुन्छ होला अलि छायामा उहाँको अनुहार हेर्नु हुँदैन, हात यसो देखाउँदा फेरि हात मात्रै देखाउँदा यी यस्तो हात सबै फात भित्रैबाट होस्, बाहिरबाट हेर्नु नसकिने छ। अनि सबै स्तनहरूमा पुरा घाउ सबै भएको छ, पुरै आगोको भुप्रोमा लडेको रहेछ। र यस घरमा लाइन पनि छैन दर्शकवृन्द, त्यस कारणले बिचोक अवस्थामा। तपाईँको नाम के हो?
मिना।
मिना के?
मिना साम्बा।
मिना सामा लिम्बू हो।
हजुर।
मिना सामा लिम्बू ताप्लेजुङबाट रहेछ। यहाँनिर घोपामा उपचार गर्नु ल्याएको रहेछ, तर के अरे उहाँको पैसा नभएर यो घरमा राखिएको रहेछ। यो घरमा लाइन पनि छैन। ए लाइन पनि रहेनछ नि। ए अरू ठाउँ चाहिँ लाइन छ, अब यो यहाँ चाहिँ छैन, तार तान्नु पर्यो। अलि दिउँसो बोलाएको हुन्थ्यो, राति राति भएछ, लाइन पनि छैन छन् त। इटरी 3 नम्बर पर्दछ, लाइन छैन नि त बिल्कुल। यो नानीहरू लो यता आउन आऊ। हरि बिजोग छ। दर्शकवृन्द, हाम्रो तिनजुरी अनलाइन टिभीको टिम आइसकेका छौँ। देवेन्द्र लिम्बू भनेर सम्पूर्ण दर्शकमा चिन्नुहुने सम्पूर्णले उहाँलाई सहयोग गर्नुहोला, किनभने उहाँको श्रीमान सेम हुनुहुन्छ। किन चाहिँ के भयो भन्ने कुराहरू हामी उहाँसँग सेम कुराकानी गर्छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते सर, नवीन लिम्बू हो।
उहाँ तपाईँको श्रीमती हो? यता हेर्नु, तपाईँको श्रीमती हो।
हजुर हजुर हजुर।
के भएको रहेछ खास?
यो उहाँको व्यथा यो अब ढल्ने व्यथा छ होइन सर, ढल्ने व्यथा छ। अब खाना पकाउँदै गर्दाखेरि म पनि थिइनँ, खाना पकाउँदै गर्दाखेरि उहाँको व्यथाले ठ्याक छोएछ। उहाँको व्यथा छुँदाखेरि खाना पकाउँदाखेरि त्यसबाट त्यहीँ ढल्नु भएछ आगोमै।
आगोमा ढल्नु भयो।
हजुर, भुप्रो निकै ठुलै हो सर।
कत्रो भुप्रोमा ढलेछ? कति टाइममा मात्रै थाहा भयो त?
म आउँदाखेरि उहाँ उठिसक्नु भएको थियो। उठी कसैले उठाउनु भएन, आफै उठ्नुभएको थियो र उठेर पनि सुँगुर चारो दिँदै हुनुहुन्थ्यो।
कसैले उठाएन कि अरूले उठायो? अनि कतिको डढेको छ त? पुरै भाग डढेको छ त?
पुरै भाग डढिसकेर पनि उहाँ उठेर सुँगुर चारो दिनुभएको रहेछ। अनि भरे म अब घरमा पुगेँ। घरमा पुग्दाखेरि मान्छे त्यो हालतको हुनुहुन्थ्यो। अनि मैले अब मान्छेहरू बोलाएँ, उहाँको मैती बोलाएर अनि रातभर बस्यौँ। अनि बिहान 11 बजी यता घोपा क्याम्प हिँडाएको हामीले।
अहिले यो घरमा लाइन रहेनछ, पङ्खा रहेनछ, अब यस्तो डढेको घाउ पुरा जिउ शरीर लुकलुक कामिरहेछ।
हजुर हजुर हजुर।
सक्छ त? हामीले त साह्रो भएछ पसिना आएर।
त्यस्तै अब मेरो पनि अब उपाय छैन केही होइन सर, उपाय छैन। अनि अब उपाय त हेर्नै पऱ्यो, यहीँ भए नि राख्नु पऱ्यो नि, यतै ल्याएको सर मैले।
होइन, अलिकति पङ्खा भएको ठाउँमा लाँदा हुन्थ्यो होला नि त।
त्यसो गर्दा नि हुन्थ्यो सर। मैले अब पर भनिरहेको थिएँ, उहाँले पनि अब अर्को आउने मान्छे छ भन्नुभएको छ। अनि त्यो अब एक दुई दिनमा म विचार गर्छु अनि बोलाउँछु भन्नुभएको छ।
होइन नि, यस्तोमा त खोइ हाम्रो त यो पसिनाले हाम्रो छाला उकिने गरी पसिना आइरहेछ होइन।
हजुर हजुर,
अब उहाँको त यत्रो डढेको चिजमा हेर्नु त पुरै तलसम्म रातो रातो के हो त्यो पिप कि के हो दिदी?
पिपे हो।
तप चिरहेछ हेर्नु त। यो बाहिर यो यसरी उघार्यो भने यो हेर्नुहोस्, एकचोटि देखाइदिउँ होइन, एकचोटि यसो झलक्कै मात्रै, एकचोटि झलक्कै मात्रै देखायो ल। यी यस्तो छ है। जुम नगर, जुम नगर, ऊ फेसबुकले डिलिट गरिदिन्छ, युट्युबले डिलिट गरिदिन्छ। ए ल हेर्नुहोस्, बिजोग छ। अब यहाँ देखाउनु मिल्ने अवस्था छैन है। ए हात हेर्नु तल, हात हेर्नु है, हात तल, हात हेर्नु, ऊ स्तन हेर्नु, स्तन पुरा देखाउनु मिल्दैन, नदेखाउनु, पुरा फुलेर डढेर सबै नदेखाउनुहोस्। अनि यस्तो बिजोग हेर्नुहोस् त, मान्छे यहाँ भोक भोकै मात्र होइन, यहाँ चाहिँ पैसा नभएर अनायासै मान्छेको जिन्दगी जाने स्थितिमा छ। त्यस कारणले देश विदेशमा हुनुहुन्छ तपाईँहरूले एक एक रुपियाँ सहयोग गरेर उहाँलाई बचाउनु अनुरोध गर्छु। र हजुरको नाम फेरि भन्नु त?
मिना लिम्बू।
मिना लिम्बू। पक्कै नै ताप्लेजुङको धेरै मान्छे हुनुहुन्छ होला, पूर्वमा जति पनि हुनुहुन्छ सबैले उहाँलाई सहयोग गर्नुहोला। अनि किन लापरवाही भएछ त? यसो केही बाख्रा साख्रा बेच्ने छैन?
बाख्रा साख्रा छैन सर।
छैन?
अब पाहाडमा अब अध्या पालिरहेको थियो, अब त्यो अध्या पालेको पनि लानुभयो, सुँगुर पनि पालिरहेको थियौँ, सुँगुर पनि अब सबै जिम्मा दिएको हामीले।
अध्या पाल्नु भएको थियो?
हजुर। अनि
कतिवटा बच्चा छ?
सुँगुरको सर, सुँगुरको छैन।
होइन सुँगुरको होइन, तपाईँको चाहिँ
ए उहाँको मेरो चाहिँ अब दुईवटा हो।
दुईवटा बच्चा हो।
हजुर।
अब बिजोग अवस्थामा पुगेछ तपाईँको श्रीमती, माया लाग्छ होला नि त
होइन माया लाग्छ सर, अब माया। अनि अब मेरो पनि उपाय छैन, अब म अनि के गरौँ गरौँ भइरहेको छु नि सर।
होइन? माया लाग्छ भने यस्तो, अनि न बत्ती छ न पङ्खा छ, अनि यस्तो ठाउँमा ल्याएर बिजोग गर्ने। अब यस्तो हेर्नु त, यो खालको भएपछि मान्छे त्यतिकै मरिहाल्छ नि।
हजुर। त्यही हो। अनि हिजो अब दिदीहरूले आउनुभयो र मलाई पनि सल्लाह दिनुभयो होइन, यस्तो ठाउँमा अब राखेर त घाउ झन् पाक्छ भन्नुभयो होइन दिदीहरूले।
होइन फ्यान भन्दा नि अब लाइन नै छैन, अब कहाँ फ्यानले के गर्नु, लाइनै छैन।
लाइन छैन। अनि हिजो दिदीहरूले अब सल्लाह दिनुभयो।
एउटा कोठा खोज्नु अब।
अनि हजुर। अनि अब त्यता उहाँको खाली छ, त्योमा एक दुई दिन भए पनि राख्नु भन्नुभएको भनेको, तर उहाँले अब त्यहाँ आउने मान्छे छ भन्नुभएको छ, अन्त एक दुई दिनमा म सल्लाह दिन्छु नि भन्दै हुनुहुन्छ उहाँले पनि।
ए अब तपाईँसँग उपचार गर्ने खर्चै छैन।
खर्च छैन सर।
के भन्नुहुन्छ? देश विदेशमा नेपालीहरू हुनुहुन्छ, धेरै मनकारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँले अब हल्का सहयोग दिनुभएको भए मेरो श्रीमतीले पनि हल्का बाँच्नुहुन्थ्यो होला होइन। अनि अब यसो सहयोग दिनुभयो भने धेरै राम्रो, मेरो अब श्रीमतीको पनि उपचार हुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँ एउटा पहाडमा बस्ने,
हजुर, पहाडमा बस्ने हो।
अब तपाईँ पहाडमा बस्ने, क्यामेराको अगाडि बोल्नु पनि त्यति होइन, बोल्नु भएको छ कहिले?
हजुर हजुर। अहिलेसम्म छैन सर।
क्यामेराको अगाडि बोल्नु भएको छैन?
हजुर छैन।
छैन। अनि दिदी, अब म दिदी नै भने तपाईँलाई होइन, के भएर यसरी भएको छ त दिदी, तपाईँलाई अलिकति थाहा छ?
हजुर, होइन ठिकै छ सर। यो मेरो यो छुप्पा बिराम छ सर। छुप्पा बिरामले भेटेको 4 दिन भएको थियो। अनि बेला बेलामा चाहिँ अब अलिकति होस आउँछ। होस आएको बेला भातको भान उम्लिराखेको थियो चुल्हामाथि होइन। अनि अब छोरी मान्छे हो, अब अलिकति बच्चाहरूलाई पनि माया लाग्छ। अनि खाना पकाउँ भनेर यसो चामल धोएर भानमा हालौँ भनेर चाहिँ हालेको मान्छे नै त्यहीँ भानमा झन्डै यस्तो मृत्यु भएछ मेरो। अब थाहा भएन मलाई अब कतिखेर,
भर त्यो आगोको भुप्रोमै हुनुहुन्थ्यो त बिउजिँदाखेरि?
मलाई थाहा भएन कसरी उठेँ के गरेँ होइन। अनि सुँगुर उठेर पनि सुँगुरलाई चारो दिएर फर्किँदै गरेको बेला हलुका मेरो छोराहरूको चाहिँ अलिअलि सम्झना छ। अनि भरे पो त्यहाँ छिमेकीहरू आउनुभयो। अनि लु यसरी लिम्बुनी यसो यस्तो यस्तो भएको छ, के भएको यो भनेर पुरै कराउनु थाल्नुभयो। तिनीहरू अलिअलि सम्झना छ। भरे खै कता कता के हुँदा अब सबै डढिगएको रहेछ स्थान जम्मै केही केही।
ए
अनि के
त्यो तपाईँको स्थानमा नि सबै डढेछ।
हजुर,
तपाईँ आगोमा पसेको हो कि तातो पानीमा?
आगोमाथि भातको भान थियो, भातको भानमा चामल हाल्छु भन्दाखेरि म नै झन्डै चामलसँगै ती झन् पसिगएको नि म।
होइन, पछि चाहिँ जानुभएको, तपाईँले याद नभएको, नत्र यस्तो कसरी हुन्छ?
हजुर,
यो सबै तपाईँको त सबै एउटै बिना फ्लातफ्लुतै भएछ।
पसिगएछु। अब थाहा भएन, यो त्यही व्यथाले छुँदाखेरि मलाई केही पनि थाहा हुँदैन।
तपाईँको दुइटा आँखा पुरै पिलिएको छ, देख्छ आँखाले?
हल्का बेला बेला छेकिदिन्छ यस्तो, पहिलेको जस्तो क्लियर देखिँदैन।
अनि पुरै तपाईँको त्यो आँखा नै पुरै डढेछ।
आँखा पनि डढेको छ, यता माथि सबै गएको छ।
तपाईँको एउटा छाला सबै गएछ नि, सेतो र मुसा छाला सबै गएछ, दुई छाला गएछ नि तपाईँको, पुरै अर्को छाला देखिन्छ होइन।
हजुर हजुर,
अनि टाउको चाहिँ कस्तो भएछ तपाईँको?
टाउको त खासै केही भएको छैन, यहाँनिर चाहिँ ठुलै चोट छ, यहाँनिर
तिनवटा
स्थानतिर पनि ठुलै छ।
स्थानतिर झन् ठुलो रहेछ, डेन्जर छ, स्थानतिर पनि डेन्जर छ। देखाउनु मिल्दैन त्यो होइन, दर्शकले यति भए कुरा बुझ्छन्, किनभने एउटा छोप्पा बिमारी तपाईँलाई थाहा छ होइन, अचानकले पानीमा डुब्यो भने पानीमै मान्छे मर्छ, आगोमा डुब्यो भने आगोमै मान्छे मर्छ। उहाँको अब माना घोप्टेको थिएन होइन, त्यस कारणले झन् गरिबी हो। चुलामा घोप्टिनु पुग्दाखेरि चाहिँ आगोले पोल्यो होला, तातो पानी पोलेपछि भरे बिम्जिँदाखेरि थाहा पाउनु।
यस्तै थाहा त्यो उठेर सुँगुरलाई चारो दिँदै गरेको पनि मलाई थाहा थिएन। लास्टमा फर्केर यता आँगनतिर आइपुग्दा मात्रै हल्का थाहा पाएको मैले।
तपाईँहरूसित यसो यस्तो अब यहाँ के अरे लाइन पनि छैन, पङ्खा पनि छैन, कतिको पोलिया छ तपाईँलाई?
पोलिराखेको छ सर, के गर्नु, भतभती पोलिराखेको छ नि।
अब हामीले यस्तो पोलिया छ,
आइसले सेकाउनु पर्ने यतिखेर।
आइसले सेकाउनु पर्ने झन् साह्रो यस्तोमा आउनुभयो। कहिले आउनुभएको यहाँ चाहिँ?
यहाँ 3 दिन यो घरमा परेको चाहिँ 3 दिन भयो।
3 दिन यत्तिकै बस्नुभयो
3 दिन यतिकै हो।
ल।
आगोले पोलेको कति दिन भयो?
आगोले पोलेको 19 दिन भयो।
अनि
19 दिनसम्म यस्तै।
यस्तै 11 दिन चाहिँ क्याम्पमा बसियो। अनि क्याम्पमा अब यो ड्रेसिङमा बोलाउनु भएको थियो र यो नजिकै बसेर चाहिँ ड्रेसिङ गर्दै बसौँ भनेर विचार गरेको। खै यहाँनिर अलिकति पैसा अब आवश्यकताले गर्दाखेरि म जानु सकिएको पनि छुइनँ। के गर्नु, गरिब मान्छेलाई अब पैसाको नै दुःख हुन्छ।
ए अब देश विदेशमा मनकारी धेरै हुनुहुन्छ होइन, यहीँ नेपालमा पनि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हल्का अब सहयोग दिनुभयो भने हजुरहरूको धर्म कहीँ जाँदैन होइन, अनि सहयोग गर्नुभयो भने धर्म नै हुन्छ भन्ने आश चाहिँ छ।
हजुर, सहयोग गर्नुहुन्छ भन्ने आश छ। अलिक छिट्टै बोलाएको भए हुन्थ्यो, निकै ढिलो भयो, तपाईँको घाउहरू सबै फ्यातफ्याती पाकेर झरिसक्यो होइन।
हजुर। यो अझै यो मेरो मुखमा त अझै बोल्नु नहुने थियो। यता यो किलकिले हुन्छ नि हाम्रो सर, त्यहाँसम्म नै पाकिराखेको थियो पुरै। कति 12-13 दिनमा मात्रै मेरो बोली फुटेको हो। मुख सबै प्लातप्लुत गएको थियो, नाकहरू जम्मै गएको थियो, यो कानहरू सबै अब पाकिराखेको थियो। अहिले पो यति बोल्दैछु। ड्रेसिङ गर्नलाई बोलाउनु भएको थियो, खै आवश्यकताले गर्दाखेरि जानु पाइनँ सर।
त्यही त, अब हामीले बोलाउनु ढिलो गर्नुभयो होइन, ठिकै छ। अब केही तपाईँलाई सहयोग आयो भने तपाईँको पूर्ण रूपमा उपचार हुन्छ भन्ने हामीले नै आश लाग्छ। जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूले अहिलेसम्म गरिब दुखीलाई सहयोग गरिराख्नुपर्छ आफ्नो मनले होइन, तपाईँलाई पक्कै नै राम्रो हुन्छ भन्ने आश गरौँ होइन। तर यस्तो गर्मीमा तपाईँ हामी त बस्नु सकिरहेछौँ, अहिले पुरा पसिनाले खलखल भएर पुरा भइरहेछ, तपाईँलाई त झन् के होला त्यतिखेर, कस्तो लाग्छ मनमा?
हजुर।
माथि अब ताप्लेजुङमा बस्ने पहाडमा
पहाडमा बस्ने मान्छेलाई गर्मी त अब लास्टै नै गर्मी हुन्छ नि सर, के गर्नु।
होइन, गर्मी मात्रै होइन नि, तपाईँको सबै घाउ पाकेर
घाउ पनि पाकेर प्लातप्लुत किरा पर्छ कि भनेर हात खुट्टा केही झरिहाल्छ कि भन्ने टेन्सन छ सर, के गर्नु। अब
राति निन्द्रा लाग्छ,
निन्द्रा लाग्दैन नि सर, एकछिन चाहिँ झलक्कै सुतिन्छ, त्यहाँबाट निन्द्रा नलागेको बिहान कति 5:30 बजीसम्म उज्यालो हुने बेलामा चाहिँ एकछिन निन्द्रा लाग्छ फेरि, हल्का हावा शीतल भएको बेला चाहिँ।
अलिअलि हावा आउँछ होला होइन। दर्शकबिन, तपाईँहरूले झुल भित्र किन देखायौँ भने तपाईँले अघि नै मैले भनिसकेँ, उहाँको घाउ हेर्नु नसकिने छ, तपाईँले हेर्दा पनि आँखै बिजाउने होइन, यस्तो घाउ देखाउनु पनि राम्रो उचित हुँदैन भन्ने खालको हामीले लाग्यो। तपाईँले पीडा देखिसक्नुभयो होइन, सहयोगको लागि अपिल पनि भइरहेछ। यो घरमा तपाईँको लाइन छैन, लाइन नभएपछि उहाँको घाउ प्यात त्यो पोलेको के अरे यो पोलेर होइन झरिसकेको छ। त्यसपछि यहाँ न करेन्ट छ न तपाईँको फ्यान छ होइन, बिजोग अवस्थामा छ होइन कि कसो? अलिकति
त्यस्तै छ। अब यो गर्मीको मौसममा के हुन्छ के टेन्सन हुन्छ, झन्
होइन, लाइन भएको ठाउँमा कोठा खोज्नु नि,
दिमागले काम दिएन सर। अब खै आज तानिदिन्छौँ भन्नुहुन्छ घरबेटी दाइले, हेर्नु न हिजो तानिदिन्छौँ भन्नुभयो छैन, आज भन्नुभयो छैन, खै के गर्नुहुन्छ सर। अनि आशैले बसेको मात्रै, नभए बेलैमा भन्नुहुँदाखेरि हामीले जे गर्थ्यौँ होला। बस्नु भन्नुभयो, अब लु न त भनेर बसेको। आज हिजो पनि तानिदिने कुरा गर्नुभयो त्यतिकै भयो, आज पनि भन्नुभयो त्यतिकै हो।
फ्यान चाहिँ छ कि छैन?
छैन सर,
फ्यान पनि छैन,
लाइन ताने पनि अनि के भयो त?
छैन छैन।
लाइन त आए पनि फ्यान होइन,
लाइन पनि छैन, टोइलेट लाइन पानी केही पनि छैन यहाँनिर नि। अनि आवश्यकता छ यहाँनिर, के गर्नु गर्नु। अब
तपाईँको शरीर त्यस्तो छ,
आफू पनि यस्तो हालत छ,
अब सुँगुर बाख्रा बेच्ने पनि रहेनछ,
छैन नि सर।
किन त्यति साह्रो भएको, किन त्यति साह्रो गरिबीको चपेटामा कसरी पर्नुभयो बहिनी?
यो हाम्रो अब हजुर पहाडको कुरा सत्य कुरा बोल्नु पर्यो भने के बोल्छु भने म एउटा मेरो कर्म बिग्रेको हो, गाउँमा छिर्नु पाइएन, अनि त्यही कारणले गर्दाखेरि माइतीतिर बसिएको थियो। अनि त्यस्तै हो सर।
उहाँको घरमा केही छैन?
उहाँको घरमा पनि केही छैन अहिले, छैन।
श्रीमानको घरमा
जग्गा दाजुभाइको सात भाइहरू हुन्, अनि बुवा हुनुहुन्छ, मम्मी खस्नुभएको, सासू भनौँ न, अनि बिजोकै छ।
बिजोगै रहेछ।
त्यो भूकम्प आउँदाखेरि कति सालमा भूकम्प आएको थियो नि त्यो, हजुर, त्यो भूकम्पले घर पनि लडाएको छ उहाँहरूको।
72मा।
उहाँहरू नि अर्कै घरमा बस्नु भएको छ। आवश्यकता छ नि, के गर्नु सर, के गर्नु।
यो कुरा सम्झिँदाखेरि कहिले कहिले मनमा के लाग्छ तपाईँलाई?
रुन मन लाग्छ, दुःख लाग्छ, के गरौँ गरौँ, कता छु छु, के गरौँ, कता जाउँ, के गरौँ, कस्तो गरौँ, कस्तो काम्ने खालको आइहाल्छ क्या सर। अनि कहाँ छु छु जस्तो हुन्छ, के गरौँ गरौँ लाग्छ, रुन मन लाग्छ, त्यस्तै हो।
दर्शकवृन्द, तपाईँले सुनि सक्नुभयो, बुझी पनि सक्नुभयो। त्यस कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला, सकेको सहयोग गर्नु, कमेन्ट लाइक गर्नुहोला। उहाँको लागि थोरै भए पनि तपाईँको सहयोगले उहाँको जीवन दान हुन्छ भने तपाईँले देवी देउतामा जानु पर्दैन। किनभने हामी खानु नपाएर भोक भोकै छौँ र त्यति मात्रै न उहाँको त अब के भन्ने, यो छोपुवा बिमारी भनेको त एउटा के भन्छ यसलाई, प्राकृतिक नै जस्तो होला नि, यो
खै यो खासै मलाई थाहा छैन यो के हो, आफै ढल्ने, आफै ढल्ने यो
आफै ढल्ने। त्यतिखेर पानीमा गयो भने त नि सक्यो त फेरि।
सक्यो नि, ज्यान जान्छ सर, के गर्नु। कहिले राति यो अधरातमा उठेर कुदिहाल्ने खोलातिर कतातिर, देवी यो कहाँ छ, देवी देवता कता छ त्यतैतिर कुद्ने हो, त्यस्तो खालको हुन्थ्यो अरे अगाडि अगाडि।
अनि भिरतिर पछि गयो भने त
भिरतिर गयो भने त अब सक्यो होला नि सर, के गर्नु।
भेटिँदैन। ए रातो खुन देख्दाखेरि अथवा रातो कपडा देख्दाखेरि छोप्छ अरे हो।
रात त्यस्तो त हुँदैन खासैमा मलाई, यो अचानकमा त्यस्तो हुन्छ। यो जुठोहरू केहरू भयो भने
मान्छे धेरै देख्यो भने
मलामीतिर यसो हुलमुलमा केही खायो भने त्यस्तो हुन्छ सर।
अटोमेटिक ढलिन्छ होइन, ठाउँको ठाउँ ढल्नुहुन्छ, थाहा हुँदैन।
हजुर, ठाउँको ठाउँ थाहा हुँदैन मलाई।
त्यो भएर आगोको भोप्रोमा घोप्टिनु भयो, तर माना घोप्टिएन होइन, त्यो भनौँ न, अब माना घोप्टिएन नि त हो।
आगोको भोप्रोमा घोप्टियो, त्यही त, माना घोप्टिएन।
त्यस कारणले तपाईँलाई सहयोग गर्नुहुनेछ पक्कै पनि। धेरै व्यक्तिहरूले पक्कै नै यो भिडियो देखेर सहयोग गर्नुहुनेछ, हामीलाई पूर्ण आशा छ। अब अन्तिममा छौँ, तपाईँलाई भन्नु मन परेको अब दुःख लागेको कुराहरू के छ? अब बच्चाहरू मसिनो होला होइन, के छ?
बच्चाहरू मसिनो छ मेरो सर, के गर्नु अब, दुःख त मनभरि छ नि, के गर्नु। कहीँ दुःख पखाएर केही पो होला कि भन्ने आश छ मेरो होइन। अब लास्टमा के गर्नु, ठुलो मान्छेहरूसँग नै कुरा गरौँ कि कसो भनेर हिँड्छु। अब चिनेको मान्छे अब बजारमा भाडे मान्छेहरू अब कता तराईमा आइयो, कोही बुझेको हुँदैन, चिनेको हुँदैन।
एकातर तराईमा आउनुभयो होइन, कति सानसानो बच्चा छ,
सानो यही दुईजना सानो सानो ऊ यहाँ छन्।
कति कति वर्षको?
एउटा त्यो चैतमा 2 पुरा र 3मा लागेको छ, एउटा चाहिँ 11 वर्षको छ।
अब कसरी खानाहरू कसरी दिने?
खानाहरू यहाँ अब यहाँ सहयोगी साथीभाइहरू आउनुहुँदैछ अहिले चाहिँ, यसो दिँदै ल्याइदिँदै हुनुहुन्छ यसो मानामुठी है। अनि यसो अब खै के गरेर जिन्दगी बिताउने भन्ने दुःख चाहिँ लागिराखेको छ।